गुन्द्रुक र अण्डालाई यसरी बनाउँदा असाध्यै मिठो हुन्छ। आज चाहिँ मैले अण्डालाई दुवै तरिकाले बनाएको छु। फुल भिडियो हेरेर जानकारी लिनुहोला। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। यहाँ मैले रायोको गुन्द्रुक लिएको छु यति। अब यसलाई चिसो पानीले भिजाउनुपर्छ। भिजाएर यसलाई 10-15 मिनट छोपेर राखेपछि यो मजाले भिज्छ। फुल भिडियो हेरेर मन परे लाइक कमेन्ट गरिदिनु होला अनि आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। गुन्द्रुकलाई भिजाइसकेपछि यहाँ मैले अन्डा लिएको छु दुईवटा। अन्डाको बाहिरी भाग कहिलेकाहीँ फोहोर हुन्छ, त्यसैले यसलाई मैले धोएको। अनि कुकरमा यहाँ म थोरै पानी राख्दैछु र अन्डा राखेर यसलाई बोइल गर्छु। अब अन्डालाई बोइल गर्दा थोरै नुन पनि राखेर बोइल गऱ्यौँ भने अन्डा फुट्दैन। ल अब मिडियम टु हाई फ्लेममा यसलाई 2-3 सिटी लगाउनुपर्छ अनि यसलाई ग्यासको फ्लेम अफ गरेर यसको ग्यास आफै रिलिज हुन दिनुपर्छ। यतिन्जेलसम्म अन्डाको रानी भित्रसम्म मजाले पाक्छ। अनि अन्डालाई निकालेर चिसो पानीमा यसरी एकछिन राख्यौँ भने अन्डाको बोक्रा मजाले उक्किन्छ। अब यो गुन्द्रुक पनि मजाले भिजिसकेको छ। यसलाई पनि हामीले चिसो सफा पानीले खलखल गरेर दुईचोटिसम्म धोयौँ भने यसमा बालुवाहरू छ भने मजाले पखालिन्छ। अनि यसलाई निचोरेर सुक्खा बनाएर लिनुपर्छ। गुन्द्रुकलाई हामीले नपखाली पकायौँ भने यसमा भएको बालुवाहरू पनि आउन सक्छ, साथै यसको टेस्ट पनि एकदमै कडा टाइपको हुन्छ, जुन चाहिँ एकदम नमिठो टेस्ट हुन्छ। साथीहरू, तपाईहरुले याद गर्नुभएको छ कि छैन? ल गुन्द्रुकलाई अब मजाले निचोरेर राखेपछि यो अन्डालाई पनि चिसो पानीमा एकछिनसम्म यसरी राखेर अब यसको बोक्रा उकाउँदा यसको बोक्रा मजाले उक्किन्छ, अन्डा बोक्रामा टाँसिँदैन। ल हेर्नुहोस् त, यसरी मजाले अन्डाको बोक्रा उक्किन्छ। यसरी अन्डालाई बोइल गरेर गुन्द्रुकसँग राखेर एक तरिकाले झोल बनाउन सक्छौँ। अन्डालाई हल्का यसरी कट लगायौँ भने यसको भित्रसम्म मजाले रस पस्छ। ल मैले यो दुवैवटा अन्डामा यसरी कट लगाइसकेँ। अब यो बोइल गरेको अन्डालाई हल्का फ्राई पनि गर्नुपर्ने हुन्छ, त्यसैले यहाँ मैले कराई बसाएर थोरै तोरीको तेल राखेँ। ल यो हल्का तातिएपछि अब यो अन्डा राखेर एकछिन फ्राई गर्नुपर्छ। अनि यसलाई फ्राई गर्दा थोरै बेसार पाउडर राख्यौँ भने यसमा राम्रो कलर आउँछ अनि हेर्दा पनि राम्रो देखिन्छ। हेर्नुहोस् त, यतिको फ्राई भएपछि अब यसलाई निकालेर यही तेलमा गुन्द्रुकलाई फ्राई गर्नुपर्ने हुन्छ। सुरुमा गुन्द्रुक फ्राई गरेर बनाएको झोल एकदमै मिठो हुन्छ साथीहरू। 2 मिनट जति लो टु मिडियम फ्लेममा यसलाई चलाउँदै यसरी फ्राई गर्नुपर्छ। यसको मिठो भुटिएको बास्ना आउन थाल्यो। अब चाहिँ यसलाई हामीले एउटा प्लेटमा निकालेर राख्नुपर्छ। गुन्द्रुकको झोल बनाउँदा सुरुमा गुन्द्रुकलाई भुटेर बनाउनु भएको छैन भने एकचोटि ट्राई गर्नुहोला। ल अब यही कराईमा 3 टेबल स्पुन जति तोरीको तेल राख्ने। यो मजाले तातिएपछि एउटा ठुलो साइजको प्याजलाई स्लाइस कट गरेर राख्ने। अब प्याजलाई एकछिनसम्म भुट्नुपर्छ। अब यसमा हल्का पिरोको लागि दुईवटा हरियो खोर्सानीलाई मैले बिचमा कट गरेर राख्दैछु। यो चाहिँ कलिलो कलिलो नै छ, त्यस्तो पिरो छैन साथीहरू। सुक्खा खोर्सानी पनि हामीले यसमा पुर्याउन सक्छौँ। यसलाई पनि अब एकछिन यसरी भुटेपछि हाफ टी स्पुन अदुवाको पेस्ट अनि 1 टी स्पुन यो लसुनको पेस्टलाई राखिदिनुपर्छ। अब यसलाई पनि रातो रातो भइन्जेलसम्म भुट्नुपर्छ। अनि यसमा थोरै मैले प्याजको साग पनि राख्दैछु। यो चाहिँ अप्सनल हो, राखे पनि हुन्छ नराख्दा पनि हुन्छ। छ भने चाहिँ यसरी राखिदिनु भयो भने एकदमै मिठो हुन्छ। यसलाई एकचोटि चलाएपछि अब थोरै बेसार पाउडर अनि 1 टिस्पुन रेड चिली पाउडर राखेर यसलाई पनि चलाइदिने। ल अब गुन्द्रुक एकदमै अमिलो छ भने आधा मात्रै टमाटर राख्नुहोला। यहाँ मैले एउटा टमाटरलाई रफ कट गरेर राखेँ। गुन्द्रुकको अमिलोले मात्रै गुन्द्रुकको झोल मिठो हुँदैन, त्यसैले हामीले थोरै टमाटर राख्नुपर्छ। अब स्वादअनुसार नुन राखेर थोरै जिरा पाउडर अनि त्योभन्दा अलिकति बढी धनियाँ पाउडर राखिदिने। यसलाई पनि राम्ररी मिक्स गरिदिनुपर्छ। एकचोटि यसलाई लो टु मिडियम फ्लेममा चलाउँदै यसरी भुट्नुपर्छ। टमाटर राम्ररी पाक्नको लागि छोपेर हामीले 1 मिनट जति पकाउन सक्छौँ। त्यसपछि यो टमाटरलाई हामीले हल्का यसरी मेस गरिदिनुपर्छ। यसो गर्नाले गुन्द्रुकको झोलमा टमाटरको राम्ररी रस जान्छ। ल प्याज टमाटर मरमसला मजाले यसरी भुटेपछि अब चाहिँ हामीले अघि भुटेर राखेको यो गुन्द्रुकलाई राखिदिने अनि यसलाई पनि सबैसँग मजाले मिक्स गरेर एकछिनसम्म लो टु मिडियम फ्लेममा भुट्नुपर्छ। कन्टिन्यू चलाइराख्नुपर्छ, डढ्न दिनु हुँदैन। यति भएपछि अब यसमा हामीले झोलको लागि पानी राख्नुपर्ने बेला हुन्छ। पानी चाहिँ हामीले तातो पानी राख्नुपर्छ साथीहरू गुन्द्रुकको झोल बनाउँदा।
कतिजनाको लागि अथवा कतिको झोल बनाउने त्यही अनुसारले नै पानी राख्नुहोला। यहाँ मैले 2 कप पानी राखेँ। अनि एकचोटि मजाले चलाएर नुन पनि टेस्ट गर्न सक्छौँ, कम भयो भने थोरै एड गर्न सक्छौँ। यहाँ मैले थोरै नुन अरू एड गर्दैछु। ल, अब यसलाई छोपेर मजाले उम्लिन दिनुपर्छ। यो मजाले उम्लिन थालेको छ। मैले ग्यासको फ्लेम लो गरेको भएर यो थोरै उम्लेको जस्तो देखिन्छ। अब यसलाई एकचोटि चलाएर अघि फ्राई गरेर राखेको अन्डालाई राखिदिनुपर्छ। यसरी बनाउँदा अन्डाको रानी नखानुहुने साथीहरूले अन्डाको रानी मजाले निकालेर पनि खान सकिन्छ। अनि सबैजनालाई यसरी बोइल गरेर बनाएको अन्डा मन पर्दैन, त्यसैले फ्राई गरेर बनाएको अन्डा पनि हामीले यसमा राख्न सक्छौँ अथवा फ्राई मात्रै गरेर गुन्द्रुकसँग बनाउँदा पनि भयो। यहाँ मैले एउटा अन्डामा थोरै प्याज चप गरेर राखेँ अनि थोरै टिमुरको धुलो र स्वाद अनुसार नुन राखेँ। अब यसलाई मजाले फिट्ने। अनि यसरी बनाएको झोलमा थोरै भटमास पनि राखेर बनाउन सक्छौँ अथवा थोरै उसिनेको आलु अथवा मकैको पिठो राखेर पनि बनाउन सक्छौँ। यहाँ मैले प्यानमा 1 टेबल स्पुन मकैको पिठोलाई भुट्दैछु। यो हल्का रातो रातो भइसक्यो। अब यसमा निकाले। अब यही तातो प्यानमा 1 चम्चा तोरीको तेल राखेर सबैतिर फैलाउने अनि यो फिटेर राखेको अन्डालाई राखिदिनुपर्छ। अन्डा एकतिर हल्का पाकेपछि यसलाई पल्टाएर दुवैतिर पकाएर पिस गर्दा पनि हुन्छ अथवा यतिकै हामीले यसरी सानो सानो टुक्रा गरेर राख्दा पनि हुन्छ। साथीहरू, मैले चाहिँ यसलाई यतिकै यसरी पिस गरेँ। पिस गर्दै चलाउँदै यसलाई 1-2 मिनटसम्म भुट्नुपर्छ ताकि झोलमा यसको काँचो अन्डाको बास्ना नआओस्। ल, यतिको भुटेपछि अब यसलाई झोलमा राखिदिनुपर्छ। यहाँ मैले मकैको पिठो राख्दैछु। सुरुमा मकैको पिठोलाई अघि नै राख्दा पनि हुन्थ्यो। यहाँ मैले अन्डा फ्राई गर्नुतिर लागेको भएर यसलाई अलिक ढिलो मैले राखेको। यसरी पिठो राख्दा यो झोल अलिकति बाक्लो बनिन्छ र मिठो पनि हुन्छ। अब यो फ्राई गरेको अन्डालाई पनि राखिदिने। यसरी चाहिँ हामीले गुन्द्रुकको झोल र अन्डा बनाउँदा फ्राई गरेर पनि राख्न सक्छौँ, बोइल गरेर पनि अथवा दुवै तरिकाले पनि राख्न सक्छौँ। अब यसलाई छोपेर अरू 1 मिनट जति उम्लिन दिनुपर्छ अनि यो चाहिँ अब बनेर तयार हुन्छ साथीहरू। अब यसलाई तातो तातो भातसँग खान एकदमै मिठो हुन्छ साथीहरू। यहाँ मैले आज तातो भातसँग तातो तातो गुन्द्रुक र अण्डाको झोल, मलाई चाहिँ पातलो पातलो झोल नै मनपर्छ गुन्द्रुकको। आफ्नो हिसाबले अलिकति बढी मकैको पिठो थपेर अझै बाक्लो पनि बनाउन सक्छौँ साथीहरू। अब यो तातो तातो झोल भातसँग सित्रा माछा, गोलभेडा र प्याजको पिरो अचार पनि बनाएको छु अनि थोरै सलाद। यसरी चाहिँ हामीले गुन्द्रुक र अन्डाको दुवै तरिकाले झोल बनाएर खान सक्छौँ साथीहरू। भिडियो मन परे लाइक कमेन्ट गरेर आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनु होला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। Thank you.